किताब त भगवानको गीताको किताब त ल्याइयो, पढ्न आउँदैन। यो शङ्खरे बजियाले अलिअलि त पढ्थ्यो त हौ, बेलुका बेलुका यसलाई पढाउनु पर्ने छ हौ। यो साह्रो लठुवा भइरहेछ अहिले।
काका आज त छुट्टीको दिन, आज त बिहेको निम्तो आएको होइन?
हाय हाय। आहा, माथि चन्द्रगाई नानीको बाट त्यो सानो भाइको बिहे अरे नानीको।
त्यही त बिहेको निम्तो, छुट्टीको दिन भन्थे, आज छुट्टी होइन आइतबार,
छुट्टीको दिन हो आज, छुट्टी हो। आहा, हो नि, हो त हो।
आज त बिहे हो त हौ।
यो किताब राख राख, कोट लिएर आइज, जानुपर्छ त्यसो भए त। आहा, बिहे त छोड्नु हुँदैन।
अलिअलि चापचाप चिपचिप त खाँदै जाउँ हौ बुढा।
के गरेर खान्छ यहाँ? माथि 84 व्यञ्जन बनाएको छ तेरो बाजेको बिहेमा। लु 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 कोटले, ए कोटले आइ आइ,
गाउँमा बिहे भन्नु हुँदैन, घरमा भातै नखानु भन्छ नि।
जा जा कोटले ले।
गर्लफ्रेन्डले दिएको चस्मा अरू जग्गा नलगाए पनि बिहेमा त लाउनै पर्यो नि, मायालुले दिएको चस्मा लाएर बिहेमा त भन्यो नि, अरूलाई यति यति लामा किबी आउने कार्ड जस्तो कार्ड they, देखि हामीलाई कागै निम्तो दे. यी काकालाई पनि बिहे भनिसक्दा घरमा पकाएको भात पनि नखाइकन हिँड्नु भन्छ। अलिअलि भात खाएर जानु पाए त कम्ती भोक लागेको थिएन।
आज चाहिँ पेटभरि खाइन्छ, मिठो मिठो मात्रै खाइन्छ आज बिहेमा गएर।
मिठो मिठो भनेर मात्रै हुँदैन है,
कोटले न कोटले, खोइ कोट।
अलिअलि त खाएरै जाउँ हौ काका, के भयो बिहेको भर लाग्दैन हौ म त।
हात तरिका हो, कुरा बुझ्दो रहन्छ। आज पनि घरमै भात खानु, त्यत्रो बिहेमा बोलाएको छ भनिरहेछ।
लो लगाऊ
ल हेर हौ, फ्याँकेको अलक्षिणी बच्चालाई त भुतुक्क भएर बिहेमा पर्दैन त जानु, म एक्लै जान्छु।
अलिकति होइन हौ, अलिअलि चाहिँ खाएर जाउँ न त हौ।
रिसाउँछ, उही खानुपर्छ, उही खानुपर्छ, कुरा बुझ्न, भुँडी भोकै राख्नुपर्छ।
लो हिँड,
शङ्खरे सरम हुन्छ हौ, लिफा त हाल्नुपर्छ, सबैले हाल्छन्, ढ्वाङमा हाल्ने त हो।
पर्दैन हौ पर्दैन।
पर्छ, जान ले एउटा लिफा ले, ले जा जान, पैसा म हाल्छु, जान। हुँदैन त्यसै खानु त दुई दुईजनाले घर।
कुदा कुदाइ कुदा कुदाइ भोक लागेर मर्नु भइसक्यो यहाँ, म भात खाएर आउँछु।
जान जा जा जा। ए तेरिका नखाए त्यहाँ भरेलाई चाहिन्छ, अहिले माथि नै खानुपर्छ।
वाक्कै नि त हौ वाक्कै, घरि लिफाले भन्छन् घरि कोटले भन्छन्, कहाँ मराएर अरार अरार। घरमा पाए भात चाहिँ खानु छैन, भोक लागेर मर्नु भइसक्यो बिहेको आसमा, कागे निम्तोको आसमा साह्रै खान पाइन्छ, कसैले आएको छैन।
84 व्यञ्जन सेलायो। ए शङ्खरे छिटो आइज न, ढिलो भयो, माथि सेलायो यहाँ,
घरको व्यञ्जन पनि सेलायो भन न बुढा, कहाँ मराएको अरे, भोक लागेर मर्नु भइसक्यो आफूलाई, लिफा मात्रै भनेर हुन्छ
छिटो आइज। लु यो पैसा, यसमा पैसा हाल, पैसा ल
होइन काका?
है है,
यो कागे निम्तोमा यो 20-20 रुपियाँ हाल्नु 10ले काम गर्थ्यो त हौ,
दोकानमा सार्दा हुँदैन।
दोकानमा साटेर भए पनि 10
हाल्दे हाल्दे दुईजनालाई 20 रुपियाँ ठिकै हो, हाल्दे मरोस्, पेटभरि खानुपर्छ है। तर भरे आएर काका मैले त खाइनँ नि भन्नु चाहिँ होइन नि।
बोलाउनु पर्दैन त बुढालाई। यी पैसा हाल्ने यो 20 रुपियाँ त गोजीमा पो हालिन्छ बरु, कसले हाल्ने हो लिफामा पैसा? नभए पैसा 20 रुपियाँ हाल्ने लिफामा, नाम लेखेको छ नि त आखिर। गएर डेम कि डेम खाइन्छ, कसैले देखेको कसैले देख्यो यताउता भयो भने मान्छे यसो हेरेर मान्छेको छेउछाउमा गएर स्वात्त लिफा हालिन्छ। लिफा हालेको देखेकै हो, नाम छैन।
आइज न, ढिलो भयो।
काका
हाय हाय,
आज त उत्तानो पर्ने गरी खाने हो।
खानुपर्छ खानुपर्छ, बिहेमा गएछ त खानुपर्छ।
तिमीलाई यो कागे निम्तो चाहिँ कसले गरेको? डेरा त खोल्दै गरे जस्तो देख्छु त बुढा,
बिर्खेले भने हो, मेरो साथी हो नि त, बिर्खे भाइ हो नि त, त्यसले भने बोलाएको छ।
डेरा त खोल्दै गरेको हो कि?
कागे भए पनि जे भए पनि आइज न, मसँग आइज।
ए कुरा बुझ्दैनन् फेरि।
यहीँ हो बिहे त, यहीँ हो।
ओ राम्रो खोला, राम्रो राम्रो त्यो सबै
हौ भाइ, त्यो डेरा खोलेको हो कि बनाएको हो?
देख्दैन खोलेको। अनि कहाँ गएको?
होइन, हामीलाई बिहेमा बोलाएको छ त, बिर्खे भाइले बोला।
कसले बोलायो? अन्त बेच हिजो सक्यो त।
आहा, बिर्खे भाइ छ।
छ त बोलाउनु
आहा, हजुर हजुर।
तिम्रो तालमा लागेर नि आज मलाई त
बिर्खे दाजु खै यता आऊ। त्यसो भए उता छन् ऊ बिर्खे, ऊ यिनीहरू छन् बिर्खे दाजु।
ए हो,
नमस्कार काका,
अहो नमस्कार
नमस्कार है बिर्खे भाइ।
हामी आइयो पो त, आउन त आइयो, बिहेको सनेक्सन भइहालेछ।
नमस्कार। आइयो हिजै सक्यो बिहे।
अनि के काठको कागे निम्तो गर्यो हो बुढा? एउटा काठ पनि दिएन, म त मन दुखिरहेको छ।
एउटा साथीभाइ भनेर बुढा बुढा बसेर इष्टमित्रलाई कहाँ अब त्यो यति लामो काठ दिनु त वरपर हो नि त काठ त।
त्यही त, तिमीलाई भेटिराखेर फर्किजाउँ भनेर नि अब बिहे सकिहालेछ।
होइन, फर्किन त हुन्थ्यो, तर यसो बसौँ न एकछिन,
बस्नु र के गर्नु
बसौँ न,
बस्नै पर्यो नि अनि घरको भात छोडेर आएपछि।
यतै बसौँ। बिहे हिजै सक्यो भने यसो अब दाजुभाइ बसेर गफ बातचित गर्दै यसो के के जाति खाउँ न।
आउन त आइयो, एक दिन भए पनि आइयो, निम्तो पनि त्यस्तै पाइयो कागे।
आइयो, निम्तो चाहिँ एकदम राम्रो गरेको हो।
भाइ, त्यो यस्तो हाल्ने चाहिँ कहाँ छ त्यो लिफा छिराउने?
थेट हाल्ने कुरा नगर न हौ, अहिले खाने कुरा गर पहिला।
उतापट्टि छ
यहाँ बिहेमा के किन आएको?
ए नानी, यसलाई भोक लाग्यो अरे, अलिकति केही मिलाउँ।
होइन, खाने त अब यसो मान्छे बोलाएपछि खुवाइहालिन्छ। अब हिजो आएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। आज चाहिँ अब तातो नमिले पनि यसो चिसो पट्याकपुटुक केही
हुन्छ हुन्छ हुन्छ, जे भए पनि हुन्छ होइन?
हुन्छ
के खाउँ के
हुन्छ
के छ त्यही।
अब खानेकुरो छ, रोटी सब्जी
हुन्छ हुन्छ हुन्छ,
हुन्छ है। ए केटाकेटी अलि यहाँ रोटी सोटी ल्याऊ ल्याऊ।
धन्यवाद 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 धन्यवाद
ल ल, धन्यवाद धन्यवाद।
बाजे, बिहे त हिजै सक्यो, तपाईँहरू त ढिलो पो आउनुभयो।
हो र, नानीहरू बाठा न छन् हौ,
बाठा छन्, बाठा छन्, सबै गर्छन् घरको कामहरू सबै,
नाता नातिनीहरूले ल्याएछन्, पानी पनि पाए हुन्थ्यो।
पानी पनि ल्याउँछन्।
काका। यी दुईटा पो बिजोडी भयो त हौ।
यो त चाम्रो रहेछ हौ त,
होइन खाउँ न खाउँ।
अलि नरम छ होला हौ, किन नरम रहेछ? दाँतले हुँदैन नि त।
नानी हो, 2 कप पानी ल्याउ ल्याऊ। ल्याएर नानीहरूले चिया पानी पनि दिन्छन्। कति के खाइन्छ मागेर खानुहोस्। म चाहिँ यसो काम लगाएको छ बाहिर, हेरचाह गर्न जान्छौँ।
हुन्छ
ल ल हुन्छ।
हुन्छ हुन्छ, ल्यायो, ल ल ल ल, धन्यवाद।
thank you काका।
है है,
बुढा पनि बाहिर गए, उयो परको कार्टुनको रोटी बेलुकालाई हुन्छ त हौ बुढा?
हुन्छ त, लाने
त्यही त लैजाउँ भनेको त।
मान्छे हेरेर।
84 व्यञ्जन त भइहाल्यो बुढा।
अब हिजै आउनु पर्थ्यो नि त। यहाँ मैले झोला ल्याएको छु, झोला ल, यो पनि हालौँ, खाइसक्यो भन्नु। अलिक अलिक थप्न,
यो त भइगयो कि पर छ नि त कार्टुनमा, उहाँ पर
लिएन लिएन। है है,
यहाँ रहेछ।
हाल।
अब निस्किनुपर्छ बुढा, अब निस्किनुपर्छ।
है भाइ, यो केमा हाल्नु? कहाँ
काकीमा चेप न, काकीमा, काकीमा।
यहाँ देखिन्छ त हौ, यो त
भइगयो त, भइगयो त।
देखिन्छ त, यो कोटले छ हौ।
हो यसरी कोट हाल।
हौ खाइसकिएछ, खाइयो
खाइयो खाइयो खाइयो,
हजुर हजुर, खाइयो खाइयो, मजाले खाइयो।
रोटी खाइयो
साह्रै मिठो, साह्रै मिठो रोटी।
हजुर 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 हजुर, अब हामी जाने।
भाइ, यो प्लेट हो।
हजुर हजुर,
हजुर
ल ठिकै छ, अब मेरो पनि काम धन्दा छ। के भयो अलिक कक्रक्क परेर पेट समाइयो त।
भुँडी दुख्ने, खाइसक्दा पच्दै पच्दैन बुढालाई भुँडी दुख्ने।
अलि मेरो त्यस्तै छ हौ।
राम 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 राम, कस्ता बेजती पाहुनाहरू आउँछन् हौ।
शङ्करे चिप्ले त हौ, चिप्ले त।
के हो यो?
अहो नानी, यो होइन होइन, यो खानै दिएको हो कि, तर अलिक टोकिएन अहिले भरे सेकाएर खानु पऱ्यो भनेर लिएर हिँडेको।
खाना पो दिएको त, अनि मागेको भए त भइहाल्थ्यो नि हौ। यस्तो त नगरौँ न, खानै नपाएको छ। लु लिएरै जाऊ।
हुन्छ हुन्छ,
गति छाड्यो होइन, टिपिहालेछन् बुढाले। मैले चाहिँ होइन काका, अघि टिपेछन् बुढा।
मैले गर्दा हो त, चिप्ली त गयो। हाय हाय, तैँले गर्दा हो नि त, यो बित्थामा यहाँ चेप्न लगाएर चिप्ली त गयो।
बेजती भइएन आज। चेप्न त मजाले चेपायो भने थिइनँ, प्लेट त चिप्ल्याएर बुढाले।
अनि यो झोला अर्को पऱ्यो नि त, चिप्ल्यो।
अब छोडिदेऊ, घरमा सेकाएर खाएर चित्त बुझाउनु पर्छ होइन।